हेलो साथीहरू, सबैलाई नमस्कार। तपाईहरु सबैजना सन्चै हुनुहुन्छ?
अनि सबैजनालाई नमस्ते। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म आशा गर्दछु। अनि आज चाहिँ हाम्रो छोटो मिठो हामी बुढाबुढीको एकअर्काको जुन माया, त्यो प्रेमको बारेमा हामी सानै भन।
के हुन्न? के हुन्न, के हुन्न भन न, काट्ने होइन यो।
ए,
हामी चाहिँ साथीहरू, यो चाहिँ हाम्रो चाहिँ अब आफूले घटेको जुन चाहिँ हामी घर थियौँ, हाम्रो घर चाहिँ बर्दिया हो साथीहरू। हामी चाहिँ बर्दियाबाट आएको, बर्दिया बनगाई हो हामी चाहिँ। अब हामी यहाँ काठमाडौँ कसरी आयौँ, अनि हामीहरू कसरी हाम्रो सङ्घर्ष कतिको गऱ्यौँ, अब हामीले काठमाडौँद्वारा हामीले के सिक्यौँ भनेर
हामी हजुरहरूलाई सेयर गर्नेछौँ।
साथीहरू, अब मेरो कान्छोलाई चाहिँ धेरै बोल्न आउँदैन है, यिनले जे पनि भन्न सक्छिन्। यिनले सिक्दैछिन्। अब यिनी चाहिँ म जस्तो धेरै जसो भ्लगहरू बनाउने के। मेरो कान्छो चाहिँ डान्समा हो, अलिकति डान्समा चाहिँ मेरो मायालु। अनि म चाहिँ अलिकति भिडियोमा अगाडि छु। ल, केही छैन, म ढिला गर्ने छैन।
कहिलेकाहीँ हुन सक्छ तलमाथि, केही नमार्नु।
साथीहरू, केही छैन। हामी चाहिँ अब बुढाबुढी भयो भने पनि हामी एकदम साथी जस्तो गर्छौँ के साथीहरू, बोल्ने, हाँस्ने, उत्तिखेर झगडा गर्ने, उत्तिखेर हामी मिल्ने पनि गर्छौँ साथीहरू। रमाइलो चाहिँ कहिलेकाहीँ गर्नुपर्छ साथीहरू। अनि अब हामी चाहिँ काठमाडौँ चाहिँ अब हामी कसरी आयौँ, हाम्रो सङ्घर्ष कस्तो भयो, के भयो भनेर हामी तपाईँहरूलाई छोटो मिठो गरेर भन्नेछौँ साथीहरू। तर मान्छेको जिन्दगीमा साथीहरू सङ्घर्ष
पहिला सुरु चाहिँ हामी के भनेछौँ भने कसरी हामी एक भयौँ र अनि गाउँको जिन्दगी हाम्रो कस्तो थियो र काठमाडौँ आयौँ, हामीले कति सङ्घर्ष गर्यौँ र कस्तो कस्तो जिन्दगी सहनु पर्यो हामीले, भोकै बस्नु पर्यो कि कहिलेकाहीँ कामै नगरेर बस्नु पर्यो कि कामको लागि कति तडप्यौँ, अनि हाम्रो जीवनमा हामीले कति कति के के सह्यौँ, हामी सबै कुरा हजुरलाई सेयर गर्ने, माया पनि सेयर गर्नेछौँ। हाम्रो दुईजनाको कस्तो माया छ, कस्तो माया छ त्यो पनि सेयर गर्नेछौँ। मेरो बोलीमा चाहिँ नजानु होला है हजुरहरू, अब कहिलेकाहीँ अब भइहाल्छ, खासै बोल्ने बानी छैन, त्यसैले अलि तलमाथि हुन्छ। त्यही भएर हामी माया पनि देखाउनेछौँ, हाम्रो कसरी लभ पर्यो पनि भन्नेछौँ, अनि हाम्रो दुःखहरू सबै हाँसो मजाक रमाइलो रुने सबै भन्नेछौँ हामीहरू। लास्टदेखि, फर्स्टदेखि लास्टसम्म हेरिदिनु होला, सबै भिडियो फुल फुल वाच गर्नु होला है।
साथीहरू, विशेष गरी चाहिँ अब हाम्रो चाहिँ अब मेन कुरा चाहिँ हामी अब सँगै भयौँ है। अनि हामी सँगै भइसकेपछि हामीले चाहिँ धेरै कुराबाट, हामी धेरै कुरामा हामीहरू एकदम दुखित भयौँ के, हरेक चिजबाट। मेरो चाहिँ वास्तवमा साथीहरू अब भन्दाखेरि पनि मेरो ब्याकग्राउन्ड पनि एकदम कमजोर थियो साथीहरू। लास्ट म त एकदम सानो कमजोर फ्यामिलीबाट हुर्किएको मान्छे हो कि, तर मेरो कान्छुले चाहिँ, मेरो कान्छु भन्छ मेरो श्रीमतीलाई, अनि उहाँले गर्दा चाहिँ म यस ठाउँमा आएको छु। किनकि म चाहिँ एकदम सोझो मान्छे, लास्टै के सोझो भन्नाले पनि एकदम मनको सफा, सबैलाई राम्रो सोच्ने, सबैलाई राम्रो होस् भन्ने सोच्ने के, तर त्यो चाहिँ मान्छेलाई पच्ने होइन चाहिँ क्या साथीहरू। अनि मेरो कान्छुले एकदम हिम्मत दिने, तर म चाहिँ एकदम सानो मनको भने कसैले केही भने पनि एकदम मन दुखाउने, एकदम पारेर कस्तो कस्तो फिल हुने क्या साथीहरू। तर मेरो श्रीमतीले मलाई हौसला दिएर, एकदम ताकत दिएर, एकदम बलियो बनाएको छ। साथीहरू, तपाईँसँग जीवनमा एकदम माया गर्ने साँचो प्रेमी छ भने नि साथीहरू, तपाईँ जस्तो अवस्थामा गुज्रे पनि तर तपाईँको माया गर्ने साथीले तपाईँलाई कहिले पनि छोड्दैन क्या। किनकि माया गर्ने साथी यहाँ होइन, यहाँ होइन, बस्ने भने केवल मनमा हो कि, एकदम मनको कुनामा बस्छ कि अनि साथीहरू। अनि केही छैन, घरमा चाहिँ हामीले चाहिँ धेरै सङ्घर्ष गऱ्यौँ। म चाहिँ एकदम सानो परिवारबाट हुर्केको बच्चा हो। अनि मेरो कान्छुलाई चाहिँ दुःख भन्ने के हो थाहा थिएन कि साथीहरू। तर मेरो कान्छुले चाहिँ मलाई हौसला दिएर एकदम सपोर्ट गर्यो के, बुढो हामी यस्तो गर्ने होइन, हामी यसरी गर्ने होइन, हामी अगाडि बढ्ने हो भनेर। तर मेरो कान्छुले मलाई धेरै हौसला दियो कि साथीहरू। ऊ नभइदा त मेरो जीवनमा त खै साथीहरू, म कहाँ हुन्थेँ, कहाँ हुन्थेँ होला के। तर यो भिडियो चाहिँ हामीले किन गराएको भनेपछि हाम्रो भविष्यमा, अहिले त हामीसँग केही छैन, भोलि बिहान हाम्रो राम्रोसँग भयो भने पनि यो भिडियो मार्फत पनि तपाईँहरूले सबैजनाले देख्न सक्नुहुन्छ कि, किनकि हाम्रो योजना सानो छैन कि साथीहरू, एकदम ठुलो छ कि सपना चाहिँ। किनकि मैले चाहिँ अब धेरै त्यो कोसिस गरेँ साथीहरू। अब म चाहिँ पहिलेबाट 4-5 वर्ष जति मैले यो च्यानल बनाएको, युट्युब च्यानल चाहिँ साथीहरू, कसरी अगाडि बढ्ने, मैले चाहिँ धेरै भिडियो धेरै भिडियो मैले गराएँ कि उपाय चाहिँ केही भएन, आइडिया पनि केही भएन। अनि मैले भ्लग स्टार्ट गरेँ अलिअलि गरेर, त्यसपछि बिस्तारै बिस्तारै हामी रेगुलर भ्लग हाल्न नसके पनि तर कहिलेकाहीँ भ्लग हाल्न सकिन्छ। कामको प्रेसरले गर्दाखेरि पनि त्यस्तै हुन्छ साथीहरू। अरू चाहिँ यस्तै हो। म के भन्न लाग्थेँ भनेपछि आफ्नो श्रीमतीको बारेमा, किनकि यो कान्छु र म हामी सँगै भइसकेपछि हाम्रो घर त एकदम ठुलो ढलान घर होइन कि साथीहरू। वास्तवमा चाहिँ अब यो कुरा तपाईँहरूले सोच्नुला, मेरो घर छैन यो छैन भनेर कसैले नेगेटिभ चाहिँ नसोच्नुला कसैले पनि। म माफी माग्न चाहन्छु तपाईँहरू सबैलाई, किनकि मेरो मनको कुरा, मेरो कान्छुले म प्रति गरेको माया, म प्रति गरेको प्रेमलाई म तपाईँहरूलाई सेयर गर्न चाहन्छु कि साथीहरू। जब चाहिँ म चाहिँ एकचोटि बाइकको बेलामा एक्सिडेन्ट भयो कि मेरो एक्सिडेन्ट भयो, तर मलाई चाहिँ केही पनि भएन। अनि हेलमेट मेरो राम्रो हेलमेट थियो, ठुलो घप्प परेको हेलमेट थियो। अनि म झ्याप्पै यस्तो घुमौटोमा चाहिँ मेरो एक्सिडेन्ट भयो कि म चाहिँ 3-4 चोटि यस्तरी पल्टेर गएँ। अनि तर खास त मलाई केही चोट लागेन, अलिअलि कता ढाडसाड कता कता चोट थियो। त्यसपछि मेरो कान्छुलाई खबर आयो, थाहा थिएन यिनलाई। अनि पछि यस्तो हेर्न जान्छु भन्दाखेरि चोकमा एक्सिडेन्ट भयो, यिनी आउँदाखेरि त यिनको सिन मान्थे। अनि मेरो कान्छु त्यहाँ धुरुक्क रोयो कि त्यसै गरी मलाई अरूले भन्थ्यो धुरुक्क रोयो, किनकि मेरो सहारा भनेको मेरो कान्छु नै हो कि। त्यतिखेर मेरो बुवा मम्मी पनि यिनै हुनुहुन्थ्यो। अनि मेरो बुवा मम्मी पनि यिनै हुनुहुन्थ्यो।
रुने होइन, मस्त हजुर भने हजुरसँग।
तर साथीहरू माया गर्ने मान्छे साथमा भएपछि नि बहुत हिम्मत आउने रहेछ क्या।
रुनुहुन्न। हेर्नु साथीहरू, यस्तै हो जिन्दगीमा, रुनु हुँदैन। केटा मान्छे भएर आँसु देखाउने हो, केटी मान्छे भएर म हिम्मत गर्छु भने आउँछ, केटा मान्छे भएर रुने हो।
तर साथीहरू यो चाहिँ मेरो मायाको आँसु हो। अनि म मेरो बुढीलाई धेरै माया गर्छु क्या, लास्ट माया लाग्छ। उसलाई केही नहोस् सब मलाई होस् भन्छु क्या, ऊ अगाडि बढेको देख्न चाहन्छु कि म चाहिँ। हरेक चिजमा म के सोच्थेँ कि, हरेक चिजमा सोच्थेँ मेरो कान्छुलाई केही नहोस्, मभन्दा अगाडि मेरो कान्छु होस् क्या। कहिले पनि मेरो श्रीमतीलाई मैले कहिले पनि आफूभन्दा तल कहिले पनि राखेन कि, जहिले पनि आफूभन्दा माथि माथि सोचेँ कि। म तिमीलाई कहिले आफूभन्दा तल राखेको छु? राखेको छैन नि त। किनकि मैले मेरो कान्छुलाई हरेकचोटि भन्थेँ, कान्छु तिमी यस्तो गर्नुपर्छ, तिमी यस्तरी अगाडि बढ्नु, यिनलाई मैले हौसला दिन्थेँ कि। तर यिनी मान्छे यस्तो कमजोर थियो पहिला, यस्तो लाटी मान्छे, कोहीसँग पनि धेरै नबोल्ने कि, नबोल्ने, मसँग बोल्ने, अरूसँग धेरै घुलमिल नहुने, घुलमिल भए पनि ठिकै टाइममा घुल्ने, त्यस्तै नबोल्ने, एकदम लाटो मान्छे, एकदम डराउने मान्छे। तर मैले यिनलाई हौसला दिएँ, बुढी यस्तरी गर, यस्तरी बलियो हुनुपर्छ, छोरी मान्छे भएपछि बलियो भएर बस्नुपर्छ, यिनलाई मैले भने। अनि यिनले पनि राम्रोसँग बिस्तारै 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 गरी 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 अहिले त मभन्दा पनि डबल बाटी छ कि, अनि एकदम डबल बाटी छ। अनि त्यसपछि अब हामी चाहिँ काठमाडौँ चाहिँ कति म माथि बोल्ने, अब हजुर पनि केही भनिस्यो न यसो।
अब म बोल्नु र हजुर बोल्नु एउटै हो, त्यस्तो केही होइन। खासमा कुरा के हो भनेपछि अब हाम्रो जिन्दगीमा अब दुःखको मोड धेरै आयो, सुख दुःख जस्तो भए पनि अब बुवा मम्मी भए पनि हजुर मेरो लागि हुनुभयो। अब मम्मी बुवा त हुनुहुन्छ, सबै फ्यामिली हुनुहुन्छ, त्यही पनि अब हामी भनेको दुईजना मात्र छौँ अहिले। अब हाम्रो सबै फ्यामिलीहरू बाहिरतिर हुनुहुन्छ, त्यस्तै आफ्नो टाइममा हुनुहुन्छ। अनि भनेको त साथ दिने भनेको को अहिले हामी भनेको हामीसँग हजुर मेरो लागि, म हजुरको लागि हो नि त। अनि कस्तो आयो अवस्था भने चाहिँ त्यतिखेर हामी अब बिहे त गऱ्यौँ, अब गऱ्यौँ तर पढाइ पनि कन्टिन्यू गर्नु पर्यो भनेर पढाइ साथ थियो। अनि पढाइ गर्दा गर्दै कस्तो भयो भने पढाइ गर्दाखेरि काम गर्ने फुर्सद भएन, अनि काम गर्ने फुर्सद भएन भने पैसा हुँदैन, अनि पैसा हुँदैन भने खाना हुँदैन। अनि त्यही भएर हामीलाई धेरै गाह्रो भएको थियो कि पढाइ पनि पुरा गर्नै पर्यो। अनि पढाइ गर्नु पर्यो भने खाने कसरी, बस्ने कसरी, आफ्नो घर कसरी चलाउने, अब एक्लो जिन्दगी चल्छ। अब बिहे गरिसकेपछि कस्तो हुन्छ भने बुढीलाई पाल्न पर्यो, यताउता सानोतिनो कुरा धेरै किन्न पर्ने हुन्छ। अनि त्यसको लागि त बुढाको कमाइ चाहियो। अनि त्यो हामीलाई गाउँमा धेरै गाह्रो भयो नि त। अब गाह्रो भइसकेपछि अनि हामी डिसिजन लग्यौँ, केही न केही त गर्नु पर्यो, पढाइ पनि सकियो, केही न केही त गर्नु पर्यो। यसरी बस्यो भने त हामीलाई झन् झन् गाह्रो हुन्छ, घरको अवस्था धेरै नाजुक छ भनेर त्यसपछि हामीले त्यो डिसिजन लग्नु पर्यो, काठमाडौँ जाऊँ भनेर। दुःख भए पनि सुख भए पनि तर यो काठमाडौँमा धेरै गाह्रो छ है। जो पायो त्यसले काठमाडौँ बसे मान्छन् होला, बुढाबुढी काठमाडौँ बस्छन्, यति धेरै मोज होला, के छ र कमाउने खाने उडाउने, उनीहरूलाई के छ, न केही गर्नु छ न केही गर्नु छ भन्ने त्यो कस्तो हुन्छ भने आफूलाई थाहा हुन्छ कि कति पीडा छ, कसरी गर्नुपर्ने। जब हामी फर्स्टचोटि काठमाडौँ पुग्यौँ नि, एक हप्ता कि 2 हप्ता जति हामीलाई काम खोज्न लाग्यो।
काम नपाउँदाखेरि त्यो होटलमा जहाँ भए बस्दाखेरि यति तनाव हुन्छ, काम नपाए के गर्ने, कसरी गर्ने, पैसा भएको जति सकिन लागिसक्यो, आफ्नो आर्थिक कमाउने आफ्नो पैसा हुने भएको छैन, के गर्नेलाई यस्तो तनाव हुन्थ्यो। दिनभरि काम खोज्दा पनि राति बसेर रुने बस्ने अवस्था भइसकेको थियो, बसेर रुने मात्रै, एकदम के गर्ने के गर्ने एकदम भएको थियो।
बहुत बहुत रोको।
अनि एक्कासी पछि कामको अलिक काम पाउने जस्तो भएर अनि कामको लागि आयौँ। अनि काम पाए पनि त सजिलो हुँदैन, हाम्रो काम गर्ने बानी छैन, कसरी के गर्ने, रुम खोज्ने, रुमै खोज्ने, रुम खोज्ने जस्तो पाए त्यस्तो हुँदैन, पानीको सुविधा चाहियो, बस्ने हरेक कुरा, टोयलेट बाथरुम, एउटा रुम पायौँ हामीले होइन, कस्तो भने पानी पनि नै, टोयलेटमा पानी पनि छैन, केही पनि छैन, हाम्रो त बानी छैन।
रातभरि झगडा पारे
रातभरि गाउँको छिमेकीहरू झगडा गरेर के के कराएको कुकुर
छिमेकी राति 12-1 बजी हेर्नु साथीहरू, यस्तो दिमाग खराब गर्ने हामी
त्यो रातभरि हामी नसुतेर हामीले के डिसिजन लग्यौँ, यो रुममा हामी बस्ने होइन, केही छैन बरु भनेर त्यो रुमलाई हामीले एक दिनमै छोडिदियौँ कि हामीले।
एकै दिनमा छोडेर हामी अर्को रुम खोजेर अनि यहीँ हो, यहाँबाट हामी सरेका छैनौँ।
अब बुढाबुढी हामी कस्तो भने शान्त छौँ नि त, अनि
अनि विशेष गरी चाहिँ म भिडियो मार्फत के भन्न चाहन्छु, हामी होटलमा त बस्यौँ, तर मेरो कान्छा मामाले चाहिँ एकदम ठुलो हेल्प गर्नुभएको त्यतिखेर चाहिँ मामाले आफ्नो गोजाबाट हालेर हामीले होटलमा बसाल्नु भएको एक हप्तासम्म क्या।
आफ्नो त हाम्रो हैसियत त छैन होटलमा बस्ने।
तर मामा तपाईँलाई thank you, यही भिडियो मार्फत भिडियो हेर्नु भएको छ भने मामा म मामा हो भनेर कमेन्ट गरिदिनु होला।
धन्यवाद।
सबैजनाले मेरो साथीहरूले को हुनुहुन्छ भनेर हेर्न चाहनुहुन्छ मामा, तपाईँलाई पनि हृदयबाट धन्यवाद छ।
अनि
हामीलाई चाहिँ काठमाडौँमा आएर अनि मामाले बहुत ठुलो हेल्प गर्नुभएको, धेरै हेल्प गर्नुभयो।
धेरै हेल्प गर्नु, नत्र भने हामी काठमाडौँमा आउन पनि सक्थेनौँ के।
जबदेखि हामी चाहिँ सँगै भयौँ नि, मेरो बुवा आमा भन्दा पनि मेन खम्बा भनेको मामा हो क्या साथीहरू।
मामा हुनुभयो, कान्छा मामा एकदम।
मेरो कान्छा मामा हुनुहुन्छ, धेरै माया लाग्छ मामाको चाहिँ, किनकि मामाले मलाई यस्तो हौसला दिनुभयो, हामी सँगै हुँदाखेरि टेन्सन नलिऊ म छु भन्नुभयो क्या साथीहरू।
हामी सँगै भइसकेर पनि अब हामी पढ्दैनौँ, कसरी खर्च उठाउने, के गर्ने, अब नपढ्ने भन्दाखेरि मामाले होइन पढाइ छोड्ने होइन, पढाइ कन्टिन्यू गर, जस्तो जे भए पनि म बेहोर्छु।
मामाले पढाइ कन्टिन्यू गर भन्नुभयो क्या।
मामाले भन्नु म गर्छु, तिम्रो चिन्ता नगर भनेर त्यसरी भन्नुभयो कि। घर फ्यामिलीको सपोर्ट त थियो, तर उहाँहरू पनि अब मम्मी बिमारी हुने यताउता औषधि गर्नलाई अब घर फ्यामिलीको सपोर्ट त हुन्छ, त्यही पनि अब आर्थिक अवस्थाले गर्दा अब सपोर्ट गर्छु मनले सबै हृदयदेखि चाहे पनि अब आर्थिक कमाइ कम भयो भने यताउता भयो भने त गाह्रो हुन्छ, औषधि गर्ने, फ्यामिली सम्हाल्ने, हरेक कुरा गर्दाखेरि त गाह्रो हुन्छ नि त। त्यसैले मामाले एकदम सपोर्ट गर्नुभयो हामीलाई। मामाले काठमाडौँ आइसकेपछि त्यसरी सपोर्ट गर्नुभयो, यताउता गरिदिनु भयो। अनि काम हामी खोज्दा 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 जब सेन्टर गयौँ, यताउता गयौँ, पाउँदै नपाएपछि कुनै उपाय नआएपछि त्यसपछि अनि हाम्रो मेरो दिदी हुनुहुन्छ कि, मेरो ठुलो दिदी सबभन्दा, अनि उहाँले चाहिँ जस्तै हामीले मामाले सपोर्ट गर्नुहुन्थ्यो यहाँकोबाट भने चाहिँ मेरोबाट चाहिँ दिदीले सपोर्ट गर्नुहुन्थ्यो क्या, ठुलो दिदीले एकदम सपोर्ट गर्नुहुन्थ्यो हरेक कुरा।
दिदी तपाईँलाई पनि धन्यवाद है, मैले बिर्सेको।
उहाँले मलाई गाली पनि गर्नुहुन्थ्यो अनि रुने पनि उहाँ नै हुनुहुन्थ्यो कि, म उहाँ दिदीकै उहाँ बस्थेँ नि त पहिला त।
तर साथीहरू हाम्रो चाहिँ एकदम हिम्मत भनेको चाहिँ हाम्रो लाइफमा चाहिँ दुईजना हुनुभयो।
अनि
यो काठमाडौँमा आइसकेपछि मेरो मामा र दिदी, मेरो दिदी सासू हुनुहुन्छ, उहाँको चाहिँ दिदी हुन्छ, र दिदीलाई पनि म अब ढोक दिन चाहन्छु।
दिदी एकदम thank you. अनि हामी कहाँ गरौँ के गरौँ, दिदीले मेरो बहिनीले ज्वाइँले दुःख पाउन् भनेर अनि आफ्नो भाइको, अनि भाइ भन्नाले देवर हुन्छ नि, अनि देवरकोसँग कन्ट्याक्ट गरेर काम जसरी भए पनि त्यहीँ गर, अब हामीले पहिला अरू ठाउँ गर्ने पसलमा गरौँला, यताउता पढाइ कन्टिन्यू गरौँला भन्ने सोच गरेको थियौँ, तर त्यो सोचेको भएन, गाह्रो हुँदो रहेछ।
अनि उहाँको
आफूले सोचेको कहिलेकाहीँ हुँदैन, कहिलेकाहीँ त धेरै जस्तो आफूले सोचेको हुँदैन।
सोचेको हुन्न साथीहरू।
हुँदैन। त्यसको लागि पनि धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ। दिदीले कुरा गराइदिएपछि हामीले काममा बल्ल तल्ल लागेपछि फर्स्टमा हामीले तलब कति पाएको?
अलि
5000।
5000ले साथीहरू हामीलाई चाहिँ
5000 पनि दुईजनाको लेखेर 2000, 2500 2500 गरेर 5000 पाएको हामीले। फर्स्टमा रुमकै 5000 हुन्छ है साथीहरू, रुमकै 5000 हुन्छ। यस्तो गरेर गयौँ। त्यही पनि मेरो मम्मीले, दिदीहरूले अनि दालहरू, तरकारीहरू, चामलहरू हरेक कुरा पठाएर सपोर्ट गर्नुभयो क्या, एकदम हो नि त सपोर्ट गर्नुभयो। अनि त्यसको लागि पनि धेरै धेरै धन्यवाद मेरो दिदीहरूलाई पनि, अनि मामा सबैहरूले सपोर्ट गर्नुभयो।
कति छैन।
ए
अब त्यस्तै हो साथीहरू। अब यस्तै हाम्रो चाहिँ सङ्घर्ष भनेको यही हो। अब मेन कुरा चाहिँ अब हाम्रो मेरो फ्यामिली, मेरो ब्याकग्राउन्ड भन्छु, मेरो मम्मी नेपालमा किन बस्नुहुन्न भनेपछि मेरो मम्मी एकदम बिमारी हुनुहुन्छ। किनकि म चाहिँ सानो हुँदाखेरि मलाई अनुभव छ क्या साथीहरू, म एकदम दुःख भने बिमारी आफ्नो मान्छे घर भएपछि नि कतिको गाह्रो हुन्छ भने मलाई थाहा छ क्या साथीहरू। यस्तो तनाव हुने, दिनभरि पढ्न जाने, साँझ आएपछि मम्मी बिमारी, अनि खाटमा खटियामा सुतेर बस्ने, यस्तो गाह्रो हुने साथीहरू।
अनि मेरो मम्मीले बाबु अनि बाबु अनि त स्कुल जा है, मेरो टेन्सन केही नले भन्नुहुन्थ्यो कि मेरो मम्मीले। अनि म आउँथेँ कामबाट, मम्मी तपाईँलाई कस्तो छ? अनि मम्मीले ठिक छ बाबु भन्नुहुन्थ्यो।
होसला
मम्मी त काम गर्नु नसक्ने, बिमारी बहुत हुने कि लास्ट, अब लास्ट बिमारी हुने। यस्तो समय भएपछि म तपाईँहरूलाई मेरो मम्मी पनि देखाउँछु। मान्छेले कतिले भन्छन् कि साथीहरू,
आमा रुने साथीहरू, उहाँको सानो मन छ, एकदम रुनुहुन्छ। अनि केही छैन रुने, आफ्नो मन को मान्छे हुन्छ मनदेखि नै एकदम दुःख लाग्छ, आफ्नो मन नै दुखित हुन्छ नि, त्यसपछि आँसु आउँछ कि। सबभन्दा रुने भनेको म थिएँ कि, तर के गर्ने मेरो बुढा पनि रुन्थ्यो, तर म हँसाइदिन्छु कि गएर केही मान्ने होइन।
लास्ट नमजा लाग्छ कि आफ्नो मम्मीलाई कसैले केही भन्यो भने पनि लास्ट तेरो मम्मी त कति रोगी हो के भनेर भन्ने के, लास्ट नमजा लाग्ने।
रोग उहाँले रोग भोग्नु भएको, त्यति रोगी हुनुभएको कसको कारणले गर्दा? आफ्नै फ्यामिलीमा हेर्ने यताउता गर्दा गर्दा त अनि समस्या हुने हो त, त्यस्तो केही मान्ने होइन कि।
अनि यस्तै त साथीहरू यस्तै हो। अब हामी सँगै भयो भाइ, मम्मी त अहिलेसम्म आउनु भएन, कान्छुले भेटेर आइसक्यो मम्मीलाई, अब म यसो समय भएपछि जान्छु भन्ने के। तिमीहरूको त बुवा मम्मी अहिलेसम्म किन आएको छैन, यत्रो भइसक्यो तिमीहरू सँगै भएको भनेर। अब आउन त सकिन्छ, समय पनि अब यस्तै छ नि त साथीहरू, बिहा गर्नु राम्रो छैन, मम्मी बिमारी भएको भइ गर्ने, औषधि खानुपर्छ, ट्याममा औषधि खाएन भने गाह्रो हुने, बेहोस हुने, बहुत गाह्रो कि एकदम। मम्मीलाई नेपालमा धेरै गाह्रो छ नि त, नेपालको अब त्यस्तै छ गर्मी हावापानी त्यस्तै छ नि त साथीहरू। अनि इन्डियामा भएपछि नजिक सबै चिज कम हुने, यहाँ चाहिँ धेरै कम हुन्छ, धेरै सुविधा पनि राम्रो हुने इन्डियाको चाहिँ।
सुविधा
अब यहाँ चाहिँ बरु यस्तो बढी पैसा लाग्ने, यता गरे पनि पैसा लाग्ने, उता पनि पैसा लाग्ने। अनि एक दिन चाहिँ मेरो मम्मी बिमारी हुनुभयो कि, अनि हाम्रो मामा घर चाहिँ जङ्गलको पारिपट्टि छ कि, बैदी गाउँमा हो। अनि मेरो मम्मी बिमारी हुनुभयो राति के समथिङ 11 कि 12 बजेको थियो है, 12 बजेको थियो मम्मी बिमारी। अनि त्यसपछि म के गरौँ के गरौँ भयो, मामा पनि त्यतिखेर घरमै हुनुहुन्थ्यो, कान्छा मामा चाहिँ विदेशबाट आएर पनि जानुभएको थिएन कि। त्यतिखेर मामा चाहिँ घरमै बसिराख्नु भएको थियो। अनि मैले मामालाई फोन गरेँ, मामा यस्तो यस्तो भयो, के गर्ने, पैसा छैन भनेर मैले मामालाई भने। अनि मामाले भन्नुभयो अब के गर्ने त, मसँग साइकल छैन, केही छैन, सुविधा छैन, कसरी आउँ त यतिखेर राति भन्नुभयो के मामाले। अनि मैले केही भनेन। अनि म आधा बाटो म मामालाई मैले भनेन मामा मामा लाग्छु भनेर। फेरि मामाले नआऊ भन्नुहुन्छ नि त सानो छ त्यतिखेर, म सानो सानो 10-11 वर्षको थियो होला। अनि त्यतिखेर मैले साइकल समातेर रातिको 12 बजे, अहिले त्यो जङ्गलमा साथीहरू बाघ लाग्छ, त्यतिखेर बाघ लाग्थेन। म साइकल समातेर रातिको 12 बजे म गएँ कि पैसा ल्याउन। अनि मामा माइजूले राति 12 बजे 1 बजे मामा मामाईसँग पनि थिएन कि थियो के भयो, अनि यताउता गएर त्यसपछि दिनुभयो। म आएँ, मम्मीलाई हस्पिटल लगेँ। हस्पिटल लगेको त मम्मीलाई अक्सिजन लगाएँ कि सासको, अब सास एकदम छिटछिटो हुन्छ नि त साथीहरू, धेरै त्यो भएपछि एक्कासी मम्मीलाई त्यो भइसकेपछि मैले हस्पिटल लगेँ। हस्पिटल गएर मम्मीलाई यो मास्क लगायो सास लिने होला, त्यो लाउँदाखेरि त मेरो मन यस्तो चिसो भयो कि लास्टै नमजा लाग्यो कि। अनि तर साथीहरू कसैले सम्झिनुलाई यो किन भनेछ हामीलाई भनेर, यो चाहिँ हाम्रो एउटा गवाई जस्तै हो साथीहरू, किनकि यो भिडियो चाहिँ हामीले सोसियल मिडियामा हाल्ने हो, तर पछि पछि गएर यो चाहिँ हामीले एउटा कसरी हामीले समय बितायौँ भनेर विगतमा हामीले यसो भिडियो हेरेर आफ्नो कुरालाई हेर्न सकिन्छ, आफ्नो पिक्चरलाई हेर्न सकिन्छ साथीहरू। कसो नेगेटिभ नसोचौँला, माया सपोर्ट गरेर तपाईँहरूले हामीहरूलाई साथ दिनुहोला। तपाईँहरूको मायाले गर्दा नै हामीहरू अगाडि बढ्ने हो साथीहरू। भिडियो मन पऱ्यो भने लाइक सेयर गर्नुहोला साथीहरू। अनि अब अरू चाहिँ साथीहरू अब के भन्न चाहन्छु भनेपछि अब मेरो कान्छु चाहिँ अब हामी त्यसपछि काठमाडौँमा त आइसक्यौँ, आधा त कान्छुले भनिसकिन् है, अनि कान्छुले भनिसकेछिन्। अनि अब विशेष गरी अब मेरो कान्छु पनि अब मदेखि मसँग बस्ने चाहिँ अब धेरै दिन छैन साथीहरू, एकदम थोरै समय छ। त्यसको लागि मैले भिडियो बनाऊँ भनेर मेरो कान्छुलाई भनेको। र thank you कान्छु, तिमीले यो भिडियो चाहिँ नि एक्सेप्ट गरेकोमा। यो भिडियो चाहिँ मैले खासै अब तिमीलाई बनाउनु मन त थिएन होला, त्यही पनि मेरो मनले मानेन कि जे जस्तो भए पनि आफ्नो एउटा सानो कथाद्वारा पनि केही भनौँ भनेर।
भन्न खोजेको साथीहरू। तर मेरो कान्छु चाहिँ मदेखि आएर धेरै कुरा सिक्यो कि उनलाई ऋण भन्ने के हो थाहा थिएन के साथीहरू। अनि ऋण भन्ने के हो चिज थाहा थिएन। अनि त्यसपछि यस्तो हरेक चिज सिक्यो के, हरेक चिज। मैले पनि धेरै कुरा सिकेँ जबदेखि यिनलाई मैले सँगै यिनलाई ल्याएँ, विवाह गरेँ मैले। विवाह त मैले गरेँ, भागी विवाह हो साथीहरू। जब मैले यिनलाई ल्याएँ नि, यिनलाई ल्याएपछि म धेरै कुरा सिकेँ कि सङ्घर्ष भनेको के हो, दुःख भनेको के हो भनेर। वास्तवमा मेरो लाइफ त पहिला बिहे नगर्दाखेरि त एकदम सही थियो, यिनको पनि सही थियो। मैले चाहिँ बुवालाई भन्थेँ क्या, पैसाको मतलब पैसाको भ्यालु नथाहा पाउने यस्तो यस्तो हो त अल्लारेको अल्लारेको त्यसमा। अनि मैले बुवालाई फोन गर्थेँ, बुवा मलाई यस्तो यस्तो चाहियो अनि मलाई दिनुहोस् न। मैले बुवालाई भन्थेँ कि बुवा मलाई जुत्ता चप्पल चाहियो, जुत्ता चाहिएको छ अनि पोइन्टहरू छैन, च्यातेको पोइन्टहरू छ, यसो किन्नु पऱ्यो भनेर मैले बुवालाई फोनदेखि भन्थेँ क्या। अनि बुवाले भएपछि मलाई तुरुन्तै हालिदिनुहुन्थ्यो, भएन भने पनि ल बाबु अर्कोचोटि रोक्न त म हालिदिन्छु भन्नुभयो, तर नाइ छैन भनेर कहिले पनि भन्नु भएन कि मेरो बुवाले। तर मेरो बुवालाई पनि धन्यवाद, बुवा पनि नजिक नभए पनि तर बुवाले चाहिँ फोन मार्फत पनि एकदम हौसला दिनुभयो, छोरा त नडरा, त किन डराउँछस्, मर्दको छोरो भएपछि कहिले डराउनु, हार चाहिँ कहिले पनि खानुहुन्न मेरो बुवाले भन्नुभएको थियो। म एकदम हार खाएन के साथीहरू, म एकदम बलियो भएँ कि, किनकि आफ्नो मन मेन कुरा आफ्नो मन कमजोर भएपछि सब चिज कमजोर हुन्छ, मन बलियो छ भने सबै चिज बलियो हुन्छ क्या साथीहरू। त्यसपछि चाहिँ अब हामी चाहिँ अब बुवालाई पनि धेरै धन्यवाद। साथीहरू म चाहिँ धेरै बोल्न त जान्दैन, त्यही पनि अब भर्खरै भर्खरै सिक्दै हो। अनि हामी चाहिँ अब काठमाडौँमा आइसकेपछि अनि हामी कारखानामा मैले कहिलेकाहीँ भिडियोहरूमा कारखानाहरूको फोटो हाल्छु। अनि मेरो जुत्ता सिलाएको म चाहिँ मेसिनमा हो कि मेन कुरा म चाहिँ एकदम छिटो आएर म बहुत छिटो सिक्यौँ, हामी दुवैजनाले मेसिन एकदम छिटो सिक्यौँ। र धन्यवाद मेरो गुरुलाई, अनि गुरुले पनि अब सिकाउनु भयो।
सिकाउने दाई,
दाई तपाईँलाई धेरै धन्यवाद, तपाईँ छिटो समयमा सिकाउनु भयो। विजय दाईलाई, मेरो चाहिँ सारू दाई हुनुहुन्छ, यहाँको चाहिँ भिनाजु हुनुहुन्छ मेरो कान्छीको, उहाँलाई धेरै धन्यवाद। अनि मेरो सारू दाईले पनि सिकाउनु भयो, सासु दिदीले यिनलाई सिकाउनु भयो, यिनको दिदी अनि मेरो सासु दिदी र मेरो सारू दाई, उहाँहरूलाई पनि भिडियो मार्फत पनि धन्यवाद।
उहाँहरूले आफ्नो मेसिन के आफू चलाउने मेसिन छोडेर हामीलाई दिनुभयो क्या।
म यहीँदेखि नै हजुरहरूलाई पनि अब
ल जय मसीह, जय मसीह।
नमस्कार, जय मसीह भन्न चाहन्छु। अनि उहाँहरूले पनि सिकाउनु भयो एकदम छिटो गरी।
अब हाम्रो कस्तो भयो भने चाहिँ गाउँमा दुःख गर्दै गर्दै सङ्घर्ष गर्दै काठमाडौँ पुग्यौँ, काठमाडौँमा दुःख गर्दै सङ्घर्ष गर्दै यहाँसम्म पुगेको छौँ। अगाडिको दिनहरूमा पनि हजुरहरूको आशिष र सपोर्ट र माया सधैँभरि यसरी नै भएर हामी जस्तो सुकै परिस्थितिमा पनि अगाडि बढ्न सकौँ भनेर हाम्रो लागि हजुरहरूले
केही छैन, अब यिनलाई धेरै भन्न आउँदैन, म भन्न चाहन्छु उहाँहरूलाई चाहिँ एकदम राम्रोसँग सिकाउनु भयो। र विशेष गरेर म मेरो
अगाडि अझ कमेन्टमा के सजेस्ट दिन सक्नुहुन्छ?
सरलाई पनि भन्न चाहन्छु। र म भन्न छु, धेरै प्याच प्याच नबोल न, यिनी चाहिँ प्याच प्याच बोल्छन् कि साथीहरू, अलिकति भन्दा भन्दै नि खासै त्यही त हो त। अनि विशेष गरी म सरलाई पनि धन्यवाद दिन्छु।
नबोल्ने मान्छे बिचरा प्याचा प्याचा बोल्नु।
अशोक सर तपाईँलाई पनि नमस्कार भन्न चाहन्छु भिडियो मार्फत। तपाईँले मेरो भिडियो हेर्नु चाहिँ कि हेर्नुहुन्न, तपाईँसँग भिडियो पुग्छ कि पुग्दैन सर, त्यही पनि म तपाईँलाई भन्न चाहन्छु। अनि विशेष गरी सरले पनि मलाई एकदम हौसला दिनुभयो। मलाई एकदम डर लाग्थ्यो कि म जुत्ता चाहिँ जुन सिलाउँथेँ नि, स्ट्रगल भन्थेँ नि मैले तपाईँहरूलाई, त्यो चाहिँ बिग्रियो भने मैले झ्याप्पै मेसिन छोडेर दाइलाई दिन्थेँ कि दाइ तपाईँ सिलाउनु म सिलाउन्न भनेर। 3-4 चोटि मैले त्यस्तै गरेँ। सर पनि एकदम नजिक एक दिन आउनुभयो, हेर्नुभयो कस्तो सिलाउँछ भनेर। अनि मैले सिलाएँ सिलाएँ छोडिदिनु लाएँ। सरले भन्नुभयो अर्जुन तिमी त्यहीँ बस न, बस सिक राम्रोसँग गर, अहिले पो उहाँ हुनुहुन्छ र तिमीलाई सिकाउनुहुन्छ गर्नुहुन्छ, उहाँ भएन भने तिमी कसरी गर्छौ भन्नुभयो कि मैले। त्यसपछि मैले सिलाएँ, हौसला दिनुभयो त, बिग्रिन्न सिलाउ, म छु यहीँ छु, बिग्रिन्न सिलाउ। सरले मलाई यस्तरी भन्नुभयो कि सर, मेरो मन एकदम खुसी भयो, मलाई एकदम सिक्ने मन लाग्यो, एकदम चलाउनु मन लाग्यो कि। त्यसपछि मैले ढुक्कबाट चलाएँ, बिग्रियो भने पनि दाइलाई देखाउँदा दाइ यस्तो बिग्रियो त च्यात्यो त के गर्ने, के हुन्न चल्छ भन्नुभयो, हौसला दिनुभयो नि त। ल चल्दैन भने त उहाँले मलाई थर्का भएर त म सिक्थेन होला कि। मेन कुरा गुरु पनि सही भएपछि नि चेलाको हृदय पनि एकदम उत्साहित हुने रहेछ कि, ए अब त ठिकै छ नि, यस्तो बिग्रेछ अर्कोचोटि म राम्रोसँग सुधार्छु है भनेर चान्स आउने रहेछ क्या। अब गुरुले नै पहिले ल बिग्रेछ यस्तो हुँदैन तिमी नसिलाउ भन्ने भए त नि म त्यो लेभलमा पुग्थेन होला कि साथीहरू, म चाहिँ लेबरमै हेल्परमै हुन्थ्यो होला कि, धागो सागो काटिदिने दिने हुन्थ्यो होला।
तर दाइले चाहिँ मलाई हौसला दिनुभयो, सरले पनि हौसला दिनुभयो। सरले त मलाई अझै पनि हौसला दिनुहुन्छ। सरले चाहिँ एकदम छोरा मान्छे भएपछि एकदम मेहनती हुनुपर्छ, एकदम जाँगरिलो हुनुपर्छ भनेर सरले मलाई ट्याम ट्याममा एकदम उत्साहित के एकदम खुसी लाग्छ कि मलाई सरले भनेको कुराहरू चाहिँ। सर तपाईँलाई धेरै धन्यवाद। अनि तपाईँले एकदम हौसला दिनुहुन्छ सर। अनि एकदम तपाईँले ज्ञान गुण एकदम राम्रो, तपाईँले भनेको कुरा चाहिँ मलाई एकदम राम्रो लाग्छ क्या। अनि अब केही छैन, अहिले चाहिँ हामी चाहिँ काम गरिरहेको छौँ हालतमा साथीहरू। अब केही समयपछि अब मेरो कान्छु चाहिँ अब म अघि तपाईँलाई भनेको थिएँ मेरो कान्छु टाढा जान लागिछिन् भनेर। अब मेरो कान्छु चाहिँ टाढा जान लागेकी छिन्, तर म भिडियोमा चाहिँ भन्दैन कहाँ हो के हो भनेर। तपाईँहरूले अर्को भ्लग पनि हेर्नुपर्छ साथीहरू। अनि अब एकदम टाढा मदेखि एकदम टाढा जान लागेको केही वर्षको लागि हो साथीहरू। अब मेरो कान्छु त्यस्तै समयले गर्दा हो, खासै बाध्यता थिएन साथीहरू, एकदम पठाउनु मन त थिएन है, त्यस्तै भएकै साथीहरू। अब केही छैन, मेरो कान्छु चाहिँ एकदम हौसला गरेर जाने चाहिँ, म मेरो कान्छुसँग हुनेछु, कान्छु मसँग हुने चाहिँ। तर तिमी आएर मेरो जिन्दगी एकदम परिवर्तन भएको छ, एकदम चेन्ज भएको छ कान्छु। म तिमीलाई धेरै धन्यवाद दिन्छु। I love you मेरो सानो।
I love you too.
तर साथीहरू म चाहिँ मेरो बुढीलाई धेरै माया गर्छु। यो यिनीबाट टाढा एकछिन पनि भएन भने पनि लास्टै नमजा लाग्छ। अब टाढा हुनु त एकदम नजिक नजिक छ, कसरी आफ्नो मनलाई कन्ट्रोल गर्ने होला क्या। तपाईँहरूले देख्नु होला नि म एकदम सानो मनको छु क्या, तर केही छैन कान्छु, तिमी जहाँ भए पनि जे भए पनि कुरा चाहिँ गरिराख्नु। म चाहिँ निराश भएको बेलामा हौसला दिनु। म विश्वास गर्छु कान्छु सधैँभरि मसँग हुनेछ, सधैँभरि कोठामा भइराख्नेछ। उसको यादहरू, उसको बोलेका कुराहरू सब मेरो हृदयमा सजाएर राख्नेछु। अनि कान्छु हाम्रो साथीहरू सरी है, बिचमा चाहिँ अब यस्तो केही गल्ती भनेछु भने माफी भए साथीहरू हामी दुवैजनाले, किनकि हामी चाहिँ एकदम सिक्दै हो, कसैले नराम्रो केही नसम्झिनु अनि त्यस्तो केही छ भने कमेन्टमा सचेत राम्रो कुराहरू तपाईँले सिकाउन सक्नुहुन्छ साथीहरू।
कमेन्टमा सचेत दिन सक्नुहुन्छ।
अब कसरी त्यो गर्ने, अब वास्तवमा हामीले कहीँ जानु मन त थिएन, सोसियल मिडियाबाट नि केही राम्रोसँग केही गरौँ भन्ने थियो, तर भएन के साथीहरू। मेहनत बहुत गर्नु पर्थ्यो, हामीसँग समय थिएन। ब्याकग्राउन्ड राम्रो भयो भए त मेहनत गर्न सकिन्छ के साथीहरू। मेरो ब्याकग्राउन्ड एकदम कम छ। हाम्रो ब्याकग्राउन्ड भनेको हामी आफै हो क्या, आफै हो। किनकि समस्या धेरै छ, अब धेरै समस्याहरू बताउन सकिन्न, केही कुराहरू पर्सनल पनि हुनसक्छ साथीहरू। बिस्तारै बिस्तारै तपाईँहरूले आफै बुझिहाल्नुहुन्छ हाम्रो समस्या के हो कस्तो हो भनेर। र आफ्नो मेन कुरा आफ्नो समस्याहरू पनि त्यस्तै खुल्ला त्यो गर्न पनि सक्दैन साथीहरू। माफी माग्न चाहन्छु तपाईँहरू फेरि पनि साथीहरू। अब के कुरा गर्ने छ त्यस्तो अब साथीहरू यस्तै हो। कान्छु केही छ तपाईँसँग?
के कुराकानी भयो यस्तै हो। अब दुःख सुख भयो भने जे भयो भने अब बुढाबुढी नै हो। मेरो दुःखमा हजुर हुने, हजुरको दुःखमा म हुने, मेरो दुःख हजुरको दुःख त होइन, एउटै हो हाम्रो। दुःखमा जसरी साथ दिने सुखमा पनि त्यसरी साथ गरेर अगाडि बढ्ने हामीहरू। अनि विशेष गरी त हामीले एकअर्कालाई बुझ्न पर्यो कि अझै पनि हाम्रो उमेर, अब उमेर अनुसार ठिकै त्यही त छ, त्यही पनि हामीलाई भड्काउने धेरै हुन्छन्। अब हामीलाई हरेक कुरामा होइन, तिम्रो बुढा यस्तो, तिम्रो बुढी यस्तो, उसँग बोल्यो योसँग बोल्यो, अब यो उमेर भनेको त्यस्तै हुन्छ नि त अलिकता। अनि मान्छे राम्रै हिसाबले बोल्यो भने पनि ए यस्तो भयो है तिम्रो बुढी त उसँग बोलिरहेछ रिसाउन भनेर पनि भन्ने टाइपको हुन्छ। अनि योसँग लागेछ उसँग लागेछ है भन्ने टाइपको पनि हुन्छ। तर यो उमेरमा भनेर बिहे गरिसक्यौँ भने पनि विशेष गरेर हाम्रो उमेर भनेको जसले जे भन्यो त्यही पताउने उमेर हो कि। त्यही पनि हामीले एकअर्का बुढाबुढीले सबभन्दा ठुलो चिज सम्बन्ध जोगाउनु छ भने अरूको कुरा सुन्ने होइन, अरूको कुरा सुन्ने त हो तर सही समयमा सुन्ने हो। जस्तो पाए त्यस्तै जे भन्यो त्यहीमा ऐ हो भनेर अब बुढासँग आएर झगडा किन्ने, बुढीसँग आएर झगडा किन्ने, त्योभन्दा बुढाबुढीले आफ्नो मनको कुराहरू सबै कुरा सेयर गर्ने। दिनभरि हामी अलग भए पनि तर साँझतिर त सँगै हुन्छौँ। अनि बुढाबुढी सेयर गर्ने आफ्नो कुराहरू यस्तो भयो उस्तो भयो भन्ने। अनि हामीले हाम्रो मनमा के छ त्यो सबै कुरा सेयर गऱ्यो भने त ए बुढीले त मलाई सबै कुरा सेयर गर्छ, अनि मैले पनि बुढाले त मलाई सबै कुरा भन्नुहुन्छ नि त भनेर आफ्नो हृदय सफा गर्ने र अनि आफ्नो एकअर्कालाई सम्झाउने बुझाउने। अनि एकअर्कालाई सबभन्दा ठुलो भनेको एकअर्कालाई बुझ्ने के, एकअर्कालाई बुझ्ने भयो भने सम्बन्ध मजाले टिक्छ कि। एकअर्काले भनेको मान्ने, अनि एउटा रिसायो भने अर्को पनि रिसाएर यता फर्किने होइन, उहाँ रिसाउनु भने मैले फकाउने, म रिसायो भने उहाँले फकाउने, त्यसरी नै सम्बन्ध टिक्छ कि। बुढाबुढीमा झगडा हुन्छ भन्ने हुँदैन, झगडा हुन्छ तर एकअर्कालाई बुझ्ने हुनुपर्छ।
तत्र मोमो भएपछि
एउटा कोठामा त भाँडा त ठोकिन्छ भने बुढाबुढी त ठोकिहाल्छ नि। त्यही भएर बुढाबुढी जति जे भयो भने बुढाबुढी भनेको त एकछिनमै माया हुन्छ, एकछिनमै झगडा हुन्छ। तर सबैभन्दा ठुलो भनेको जो बुझ्छ, बुढाबुढी एकअर्काको भावना बुझ्छ, सपोर्ट गर्छ, उसलाई साथ दिन्छ, त्यही नै अगाडि बढ्छ। त्यही भएर हामीले आँट गरेको भनेको हामीले सानै भए पनि जसले जे भने पनि तर हामीले अरूको कुरा सुन्ने होइन। हामी भनेको आफ्नो बाटो हिँड्ने हो, हामीले सही डिसिजन लिन सक्नु पर्यो, अगाडि बढ्नु पर्यो भनेर हामी अगाडि बढेको हो। त्यही भएर हामी यसरी नै बढ्दैछौँ। हामीले बिहे गरेर पनि अब वर्ष बित्दाखेरि पनि हामीले जस्तो जे भए पनि सानो उमेरमा बिहे गरेर कसैले त टिक्दैनन् पनि भनेको थियो, यस्तो छ टिक्दैन यिनीहरूको जोडी टिक्ने छैन, कति वर्ष टिक्ने रहेछ नि हेरौँला पनि भनेको थियो।
टिक्दैन,
तर हामीले एक अर्कामा विश्वास गऱ्यौँ।
कसै कसैले त यिनीहरू त धेरै दिन टिक्नेवाला छैन, ल्याप्चो ठोकेर भनिदिन्छु पनि भने। अनि कतिजनाले त केटो सोझो छ, केटीलाई फकाएर लैजानुस् न तपाईँ पनि भने के। जसलाई मैले धेरै मान्थेँ नि, जसलाई मैले मान्थेँ उनीहरूले पनि भने कि एकदम केटो एकदम सोझो छ, मान्छ। कसैले त भने त्यस्तो झोप्री घर छ, लिएर आउनुहोस् न, किन राख्नुहुन्छ, त्यस्तासँग दुःख पाउँछ भोलि बिहान, त्यस्तो पनि भने कि मान्छेले।
के देखेर गए पनि भने।
किनकि तिनीहरूको नाम चाहिँ हामी भन्न मिल्दैन साथीहरू, जे छ उनीहरूलाई होस्, त्यस्तो केही होइन। जे छ आफ्नो जीवन माया गर्ने साथी आफूसँग छ भने हरेक चिज भुल्नुपर्छ।
त्यतिखेर अब हामीले त्यतिखेर हामीलाई भनेको सबभन्दा ठुलो साथको सपोर्टको जे जस्तो गल्ती गरे पनि हामीले गरेको थियौँ, तर हाम्रो परिस्थितिले गर्दा जस्तो जे भए पनि गल्ती भएछ, त्यो पनि हामीलाई साथ सपोर्ट दिने कोही भएन नि। तर हामीले एकअर्काले बुझेर हामीले एकअर्का अरूले साथ दिएन दिउन् नदिउन् मतलब छैन, तर हामीले दुवैले एकअर्काले साथ सपोर्ट दिएर अरूले जे भन्नु मतलब छैन, अरूले राम्रो गरो नराम्रो गरो हामीलाई मतलब छैन। हामी दुईजना सबभन्दा ठुलो भनेको हामीले आफ्नो हामीले काट्ने जिन्दगी कोसँग हो? बुढाबुढीसँग। हामी जिन्दगी काट्ने भनेको को हो? हामी दुईटा हो। त्यही भएर हामी दुईटाले मिलेर एक भएर अगाडि बढ्नुपर्छ भनेर हामी अगाडि बढिरहेको छौँ। त्यही भएर हामी अगाडि बढ्ने पनि छौँ, हार पनि खाने छैनौँ, जस्तो सुकै परिस्थिति आए पनि अगाडि बढ्नेछौँ। हाम्रो भनेको यही हो।
यो साथीहरू अब के दुई शब्द म पनि भन्छु आफ्नो श्रीमान श्रीमतीको बारेमा।
अब नराम्रो केही भन्यो भने पनि अब माफ।
मेन कुरा हामी चाहिँ अब सँगै त भयौँ है, काठमाडौँ आइसक्यौँ, तर यहाँ आएर पनि हामी धेरै कुरा सिक्यौँ कि श्रीमान श्रीमती कस्तो हुनुपर्छ भनेर पनि हामी धेरै कुरा सिक्यौँ। तर हामी चाहिँ खासै कुरा काट्ने, धेरै अरूको रिस गर्ने, आफ्नो रिस गर्ने चाहिँ हामी दुवैजना छैनौँ है। मलाई मन पर्दैन मेरो कान्छोले कसैको कुरा गरेछ भने नि ओइ नबोले भन्ने यिनलाई थर्काउँथेँ कि नै म थर्काउँथेँ, किनकि मलाई अरू कुरा गर्न मलाई ठिक लाग्दैन कि साथीहरू। अरू कुरा काट्ने के पाइन्छ र, झन् एउटा कुरा काट्यो फेरि अर्को काट्यो, अर्को गर्दा गर्दा नि कुरौटे नै भइहाल्छ। त्यो जस्तो कुरौटे कोही पनि हुन्न के, त्यस्तो हुन्छ साथीहरू। अब मेन कुरा माया सम्बन्ध भनेको आफ्नो श्रीमान श्रीमतीको सम्बन्ध भएपछि नि श्रीमान श्रीमती नै सही हुनु पर्यो क्या। एकअर्कासँग बोल्यो भने पनि रिस नमान्ने, सेयर गर्ने, थाहा छ। मेन कुरा म बोलेछु, मेरो कान्छो रिस मानेछ, रिस मानी मानी यिनले मलाई केही भनेको छैन, यिनको मनमा नेगेटिभ नेगेटिभ सोच आउनु लागेपछि नि यिनी त्यस्तै भइजान्छ नि, फेरि आफ्नो श्रीमानप्रतिको त्यस्तै घमण्ड भइजान्छ, थर्काउने, गाली गर्ने, के गर्ने त्यस्तो भइन्छ क्या। जब आफ्नो श्रीमानले आफ्नो श्रीमतीलाई हरेक कुरा भन्नेछ, हरेक कुरा यस्तो यस्तो भयो उस्तो उस्तो भएछ भने श्रीमतीलाई एकदम ढुक्क भइन्छ क्या, कसैको कुरामा पनि उसलाई ढुकी हुँदैन क्या। र मेन कुरा श्रीमतीले आफ्नो श्रीमान कति जान लागेको छ के गर्न लाग्छ उसको चाहिँ शङ्का चाहिँ बिल्कुल नमान्नुहोस्। शङ्काले गर्दा लङ्का बुगाउँछ भन्ने यही हो नि साथीहरू, यही हो श्रीमान श्रीमतीको बारेमा।
सबभन्दा ठुलो भनेको विश्वास,
जब तपाईँले थाहा छ छोरी मान्छेको जातले घर सुधार्छ पनि, त्यही घरलाई पनि बिगार्छ पनि के,
सबभन्दा ठुलो विश्वासले पनि छोरीकै हातमा हुन्छ।
सब छोरीको हातमा हुन्छ। छोरी मान्छेले आफ्नो बुढा जस्तो जेसुकै होस् राम्रोसँग बोल्नुहोस् त, उसँग राम्रो गर्नुहोस् त, उसको मन पग्लिन्छ के। जब उसँग रिस मान्नुहोस् त कोसँग गएको थिइस्, त कोसँग घुमेको थिइस्, त कोसँग फोटो खिचेछिस्, जब आफ्नो श्रीमानलाई भन्छ श्रीमानले त्यो बुढीबाट टाढा टाढा हुँदै जान्छ के। त्यस्तै सम्बन्ध हुन्छ के साथीहरू, थाहा छ। माया भनेको त त्यस्तो सम्बन्ध होइन कि, माया भनेको त भित्रबाट आउँछ के माया भनेको, अनि एकदम मनबाट आउने हो नि त्यो। देखासिकी गरेर मन देखाउने हो र मायालाई देखाउने हो र मान्छे होइन नि। माया भनेको एकदम साथ दिने हो क्या। हातमा हात मिलाएपछि बल्ल संसार चिनिन्छ, हो कि नै? अनि जब माया गर्ने साथ तपाईँसँग हुन्छ त्यसलाई कहिले पनि तल्लो दर्जामा कहिले नराख्नुहोस्, आफू सँगसँगै लैजानुहोस्। जब तपाईँसँग माया गर्ने साथमा हुन्छ नि तपाईलाई कसैले पनि हल्ला भने पनि हल्लाउन सक्दैन के, त्यस्तो हो के माया चाहिँ। श्रीमान श्रीमतीको सम्बन्ध भनेको एउटा चाहिँ असल हुनुपर्छ, असल भूमिका निभाउनुपर्छ के, केही दिनको लागि होइन कि, केही समयको लागि होइन के। श्रीमान श्रीमती त श्रीमान श्रीमती भनेको जबसम्म यो सास एक मुठी सास हुन्छ नि तबसम्म श्रीमान र श्रीमती दुवै चाहिन्छ के, र आफ्नो फ्यामिली चाहिन्छ के साथीहरू, बुझ्नुभयो? त्यस्तो हो कि माया भनेको। यो माया कुनै खेरबालको माया होइन कि, अनि माया भनेको चाहिँ भित्रबाट आउँछ, मान्छेले देखाउँछ नि, देखावटी माया खासै राम्रो होइन कि।
देखाउने अनि एक्लै भएला
देखाउने एक्लै भएको बेलामा फेरि उही मुलाको सिन्की उही मुलाको चाना। तर मेरो कान्छीहरू म चाहिँ त्यस्तो खासै बाहिर देखाउन्न है, उनलाई थाहा छ खासै त्यही हो।
जे छ त्यही
मान्छेले भन्छ नि अब म हामी सँगसँगै काम गरेको धेरै समय भइसक्यो नि त, अब म कोही केटीसँग बोलेपछि कोही बहिनीहरूसँग, किनकि म चाहिँ साथीहरू कसैलाई पनि नेगेटिभ सोचले कहिले पनि हेर्दैन, सब आफ्नै बहिनी जस्तो लाग्छ के। आफ्नो साथमा बुढी छ त केटी हिसाबले किन हेर्ने हो, मान्छेले कुरा काट्ने यस्तो छ उस्तो छ भनेर के, यस्तोसँग बोल्ने यस्तोसँग त्यो गर्यो भनेर, साथमा बुढी छ त्यस्तो अरूले भन्दाखेरि कस्तो मन दुख्छ होला। मेरो बुढी नथाहा पर्ने भने त धेरै गाह्रो हुन्छ नबुझ्ने भएपछि। त्यही भएर आफ्नो श्रीमतीलाई साथीहरू सबैले राम्रोसँग भन्छ, बुढी म यस्तो यस्तो ठाउँमा गएँ, यस्तोसँग बोलेँ भनेर, उसलाई पनि ढुक्क होस् नि, सबै कुरा सेयर भइसकेपछि उनलाई कुनै कुराको पनि डाउट हुन्न क्या, हुन्छ त? हुन्न नि। अनि
हुन्छ, यस्तै हो जिन्दगी, तल माथि भइरहेको छ जिन्दगीमा, दुःख सुख भन्ने, हाँसो खुसी कभी गम कभी भन्ने भइरहेको छ। अनि यस्तै हो, कहिले हिन्दी कहिले नेपाली भने जस्तै अनि भइरहेको छ, त्यस्तो केही नमान्ने। सबभन्दा ठुलो भनेको अरूको कुरामा हामी भुल्ने पनि होइन, अरूको कुरा केही मान्ने पनि होइन। सबभन्दा ठुलो भनेको विशेष गरी हामी दुइटा हो, हामी दुइटाले एक भएर अगाडि बढ्यौँ, हामी जस्तो सुकै परिस्थितिमा पनि लड्यौँ भने कसैले हामीलाई अलग गर्न पनि सक्दैन र कसैले हामीलाई हार्न पनि सक्दैन। अरूले यो बुढा योसँग लाग्यो, योसँग यसरी बोल्यो, तिमी हुँदाखेरि बोल्यो, तिमी नहुँदाखेरि बोल्यो, तिमी हुँदाखेरि बोलेन भन्ने त्यो हामी वास्ता गर्ने होइन। त्यो बिहे गर्यो भन्दैमा, एउटा केटाले बिहे गर्यो भन्दैमा केटीसँग बोल्न हुँदैन भन्ने छैन, केटीसँग साथ गर्नुपर्छ भन्ने छैन। हुन्छ नि त, अनेक थरीको साथी हुन्छन्, बहिनीहरू हुन्छन्, अनि अनेक नातादारहरू हुन्छन्। के बिहे गर्यो भन्दैमा एउटा केटाले केटीहरूसँग बोल्नुपर्छ भन्ने त छैन नि त, खुलेर बोल्न सक्यो। अनि केटी मान्छेले पनि बिहे गर्यो भन्दैमा केटाहरूसँग दाई हुन्छन्, भाइ हुन्छन्, हरेक कुरा हुन्छ, बोल्ने त्यो बोल्दैमा त्यो नराम्रो नेगेटिभ सोच्नुपर्ने छैन। बिहे गर्यो भन्दैमा एउटा बन्धनमा पार्ने पनि होइन। एउटा बुढाबुढीमा एउटा विश्वास हुनु पर्यो, बुढाबुढीमा सेयर हुनु पर्यो। जोसँग बोले पनि, जोसँग दाई दिदी जस्तो भनेर बोले पनि, साथी भनेर बोले पनि त्यस्तो केही पनि हुँदैन, किनकि बुढाबुढीमा सेयर हुन्छ नि त, सबै कुराहरू सेयर भएपछि त्यस्तो केही मनमा लिँदैन कि अरूले जे भनुन् मतलब हुँदैन। त्यही भएर हजुरले पनि विशेष गरेर म के भन्छु भनेपछि सबभन्दा ठुलो भनेको सम्बन्ध टिकाउने भनेको बुढाबुढीको एउटा विश्वास र बुढाबुढीमा हुने सबै कुराहरू सेयर, हामी सँगै हौँ या अलग हौँ, सेयर गर्ने कि सेयर गरेर बुढाबुढीलाई भनेर अगाडि बढ्नुपर्छ, त्यो नै सम्बन्ध टिक्छ।
पछाडि हट्ने अगाडि बढ्ने साथीहरू। अब यस्तै यो बुढाबुढीको सम्बन्ध अब हाम्रो चाहिँ अब यही टपिकद्वारा तपाईँले बुझ्नु होला। अब धेरै त के बोल्ने र साथीहरू, हामीले धेरै बोल्न आउँदैन।
यसरी
हाम्रो अब गवाई भनेको भने यति हो। तर यहाँ आएर चाहिँ साथीहरू काठमाडौँमा चाहिँ आएर धेरै कुरा सिकियो, पैसाको महत्त्व के हो भन्ने सिकियो कि मेन कुरा पैसा चाहिँ हामी चाहिँ कस्तो अवस्था भने हामीले काम त हामी गरिन्थ्यो, गऱ्यो भने पनि त काठमाडौँको सहरमा धेरै महँगाइ हुन्छ नि त। अन्त महँगाइ त बहुत हुन्छ, हरेक चिज किन्नुपर्छ, हरेक चिज किन्नुपर्छ। कहिले टाइम भोकै पनि सुतेछौँ हामी, यहाँ यो बिस्तारामा धरधरी आँसु बगाएर पनि बसेछौँ, तर हामी देखाउन्नौँ कि। रातभरि अब यस्तो मन दुख्छ क्या साथीहरू, भित्री पोलेर आउँछ कि मलाई लास्ट नमजा लाग्छ कहिलेकाहीँ त। अब त्यो भएपछि हामी काम गर्ने एकचोटि हेर्नु साथीहरू, अनि घर काम त हामी गर्ने, पैसा नै चामल भ्याइयो, अलिकति माग्न पनि डकस मान्ने कि अलिकति डकस लाग्छ नि त माग्न पनि पैसा पनि। अब एकैचोटि सबै पैसा पाइन्छ भन्ने डकस लाग्यो। अनि एक ठाउँदेखि ल्याउनु थियो कोही पैसा दिन्छु भन्नुभयो उहाँहरूले, नाम चाहिँ भन्न मिल्दैन। अनि को खै एउटा काम गरेको हो, नाम के थाहै छैन, नाम पनि के थाहा छैन। उहाँले दिनु आश गराउनु भयो, तर हामीसँग त्यसपछि चामल थिएन क्या, सबै चिज त चामल थिएन।
ठिक छ नि त, साँझ आयौँ कामदेखि आयौँ 6 बजे, चामल थिएन। कान्छु के गर्ने, एकचोटि फोन गराउन त उहाँले भन्नुभयो, फोनै उठाइदिनु भएन। त्यसपछि ल केही छैन भोलितिर हालिदिनु ला नि भनेर हामी चाहिँ अब त्यस्तै त्यो दिन चाहिँ त्यस्तै सुत्यौँ, केही पनि खाइनौँ, सुत्यौँ। अब घरबेटीले मागे त दिनुहुन्थ्यो होला है, पैसै दिनुहुन्थ्यो मागे त, त्यस्तो हुनुहुन्न हाम्रो घरबेटी।
तर हामी कस्तो थियो भने चाहिँ उधारो नगर्ने, आज उधारो गऱ्यौँ भोलि उधारो गऱ्यौँ त्यही लत लाग्छ नि त बानी त्यही भएर हामी बरु सङ्घर्ष गर्ने अगाडि बढ्यो, तर हामी उधारो गरेर कहिले अगाडि नबढ्ने भने।
भोकै सुत्ने, उधारो तर साथीहरू चाहिँ म चाहिँ यहाँ चाहिँ यो तारकेश्वर यो चाहिँ हाम्रो रातोपुलमा सब पसललाई चिनेको, सबसँग एकदम घनिष्ठ छु कि उधारो जति दियो भने पनि उहाँहरूले दिनुहुन्छ नै भन्नुहुन्न कि, त्यस्तो हुनुहुन्छ कि। किनकि म चाहिँ राम्रोसँग बुझ सबैको मन जितेछु, सबैलाई इमान्दार गरेको छु। अनि त्यसपछि सबैलाई राम्रो गरेँ। त्यसपछि हाम्रो चाहिँ चामल भएन है, त्यसपछि के गर्ने त कान्छो सुत्यौँ त्यो दिन। अनि हामी काम पनि भोगै गयौँ क्या नि एकचोटि। एकचोटि त हामी काम भोगै गयौँ, यस्तो भोक लाग्यो कि 1 बजे त, 1 बजे त कि मलाई लास्ट भोक लाग्छ नि त, म लास्ट भोक लाग्छ कि मेरो कान्छु भन्दा त। अनि कान्छुलाई भने, कान्छु तिमीलाई भोक लागेन, यिनले पनि नाइ भने, यिनले मलाई सोधिन् तपाईँलाई भोक लाग्छ कि नै? नाइ बुढी मलाई भोक लागेन भन्यो। अब भोक त यस्तो लाखा पेटमा दुइटैले होला केही छैन रहेछ, त्यो खुसीको नाम। त्यसपछि साँझ घर आयौँ, के गर्ने त उपाय केही लागेन। हामीले दिदीलाई कि दाइलाई भन्यौँ, अनि दिदीलाई भनेको नि, अनि यिनको दिदीलाई भन्यो दिदी यस्तो यस्तो भयो भनेर, दिदीले केही तुरुन्तै हालिदिनु भयो क्या। त्यतिखेर यस्तो खुसी लाग्यो, यस्तो खुसी लाग्यो नि साथीहरू, त्यस्तो हुन्छ कि खुसी। सङ्घर्ष धेरै छ, धेरै सङ्घर्ष गर्यो, धेरै आँसु बगायो।
अगाडिको दिनहरूमा पनि अझै झन् छ होला सङ्घर्ष।
सङ्घर्ष अब मान्छेको जिन्दगीमा सङ्घर्ष बिना सिक्न सक्दैन। जो मान्छेलाई सङ्घर्ष त्यो अगाडि बढ्छ।
जो मान्छेको जिन्दगीमा केही कुराको, जस्तो कि अब मलाई केही कुरा दुःख नभएसम्म मैले दुःख के हो भने बुझ्दैन।
तर साथीहरू म चाहिँ है केही कुरा मलाई त्यस्तो दुःख केही कसैले के गरे भने पनि मैले उसलाई गाली गर्थेन कि, आफैलाई दोष दिन्थेँ, तँ सिक, अगाडि बढ, त्यही घोटी घोटी नबस, त्यही भनी भनी नबस भनेर त्यो गर्थेँ कि आफ्नै मनलाई आफै सान्त्वना दिएर अगाडि बढ्थेँ। न त मेरै मनलाई कमजोर बनाएर रिस डाहले भरे भरे त मेरै मलाई नै हानि पुग्थ्यो नि त। त्यही भएर आफ्नो मनलाई कन्ट्रोल गरेर, आफ्नो दिमागलाई कन्ट्रोल गरेर एकदम शान्त स्वभावले आफ्नो चल्न सबै चिज बिस्तारै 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 राम्रो हुँदै गयो। अनि
लागिसक्यो मलाई त।
अब यस्तै हो साथीहरू, भिडियो मन पर्यो भने लाइक सेयर गर्नु होला।
अब
खासै बोल्न त आउँदैन, अब के कस्तो छ, अब के गल्ती त गरेको जस्तो लाग्दैन, त्यही पनि गरेको छु भने फेरि पनि दुई हात जोडेर 10वटा औँला जोडेर तपाईँहरू सबैलाई फेरि माफी माग्न चाहन्छु। कान्छु केही कुरा अझ छुटेको छ भने तपाईँ भन्न सक्नुहुन्छ।
अब कुरा त यस्तै हो, जति गयो त्यति लामो लामो हुँदै जान्छ।
साथीहरू अब हाम्रो चाहिँ यो भिडियो चाहिँ भयो र यो भिडियो भएपछि तपाईँहरूलाई मैले भन्थेँ नि मेरो कान्छु कहाँ जान लागिछिन्, के गर्दैछिन् भनेर त्यो भिडियोमा आउनेछ। हाम्रो यो भ्लग चाहिँ तपाईँहरूले हेरेर साथ दिनुहोला, पुरा भिडियो हेरेर साथ दिनुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला,
सुझाव विशेष गरी म के भन्छु भने हामीलाई सुझाव दिनु, कसरी अगाडि बढ्ने, हाम्रो जिन्दगीमा के गर्ने, कसरी हो, अझै अझै हामीमा कमी कमजोरी छ नै भन्दैन म, त्यही भएर कसरी अगाडि बढ्ने त्यसको लागि सुझाव दिनु होला।
सुझाव पनि दिनु,
कमेन्ट गर्नु, हजुरको बहिनीहरू, बहिनी छोरी जे मानेर पनि कमेन्टहरू गरेर सुझाव सल्लाह
तपाईँको बहिनी, तपाईँको भाइ, नाति नातिनी जे भने पनि हुन्छ, तपाईँको दाई, तपाईँको भाइ अनि छोरा छोरी, तपाईँहरूलाई सबैलाई आमा बुवा दिदी बहिनी दाजुभाइ साथीभाइ इष्टमित्रहरू अनि मेरा प्यारा प्यारा भाइ बहिनीहरूलाई पनि अब के सुझाव दिन सक्नुहुन्छ? तपाईँहरूको सुझावले गर्दा नि के अगाडि सुधार्न सकिन्छ कि? अब भिडियोमा अब खासै भिडियो हामीले बनाउन आउनु, एडिट गर्न पनि खासै आउन्न नर्मलै हो साथीहरू। अनि के सुझाव दिनुहोस्, तपाईँको सुझावले गर्दा केही हुन्छ कि ए हामी यस्तो गर्नुपर्छ, गल्ती भएको ठाउँमा त्यसलाई हामी सुधार्न सक्छौँ। अनि साथीहरू यही हो, धेरै धेरै भिडियो लामो त भइसक्यो होला, फेरि पनि माफी पाऊँ, अनि हेरिदिनु होला।
हेरिदिनु होला।
अब
र विशेष गरी म के भन्छु भने हजुर जो यहाँसम्म लास्टसम्म पुग्नुभयो, पुरै भिडियो वाच गरेर यहाँसम्म पुग्नुभयो, हृदयदेखि नै
हृदयबाट तपाईँलाई thank you.
र लास्टमा एउटा कमेन्ट गरिदिनु होला है,
एकचोटि स्माइल चाहिँ गरिदिनुहोस् न तपाईँले। ल
यहाँ लास्टसम्म पुगिदिनु भयो, यत्रो हेरेर लास्टसम्म पुगेर पुरै हेरेर कसैको त आँसु आयो होला, खुसी। कतिखेर कमेन्ट मैले उल्टा उल्टा भन्दाखेरि कमेन्ट खुसी पनि लागेला। लास्टमा एउटा मिठो कमेन्ट गरेर छोडिदिनु होला है।
धेरै त्यस्तो कमेन्ट गर्न आउन्न भने एउटा दिलको हुन्छ नि, दिलको ट्याक्क पठाएपछि हाम्रो मन एकदम खुसी हुन्छ।
सबैले हामीलाई माया सपोर्ट
अनि अरू चाहिँ के भन्नु छ? छैन?
केही छैन, अब त्यति।
ल साथीहरू, तपाईँलाई धेरै धन्यवाद भिडियो पुरा वाच गरिदिएकोमा। मेरो चाहिँ युट्युब च्यानल आरोज वाइटी हो साथीहरू। भिडियो लाइक, कमेन्ट, सेयर, ट्याक्क लाएर सब्सक्राइब पनि टिनिनी घन्टी बजाइदिनु ल। ट्याक्क सब्सक्राइबमा गएर अलमा गएर ट्याक्क क्लिक गरिदिनु होला।
अनि फेरि यस्तै यस्तै भिडियोहरू
यस्तै भिडियो आउँछ र यो भिडियो पछि फेरि अर्को भिडियो आउनेछ साथीहरू। तपाईँहरूले त्यो गरेर बस्नु होला, कहिले आउँछ भनेर त्यो चाहिँ म भन्न सक्दैन।
ढिलो चाँडो हुन सक्छ।
ढिलो चाँडो हुन सक्छ। कान्छु, अरू केही छ?
यति नै।
ल छैन साथीहरू, ल अब हामी भिडियोबाट बिदा माग्न चाहन्छौँ र फेरि पनि सबैलाई मेरो फ्यामिली, सोसियल मिडिया फ्यामिलीहरूलाई, आमा बुवा, दाजुभाइ, दिदी बहिनी, दाजुभाइ, इष्टमित्रहरू सबैजनालाई हृदयबाट एकदम मनबाट सबैलाई नमस्कार छ। अनि
यति नै।
यति नै हो साथीहरू। नमस्कार, बाई।